बाटो चाहिँ छोडिदिनु है, बाटो छोडिदिनु है। आज सारा म पिपलको फेदमै गएर सब बाढी छोडिदिन्छु है। ल बाटो छोडिदिनु है।
छोड्ने चाहिँ कता हो?
मेरो किताबमा ढोग्ने है। सबै जनतालाई मेरो खुकुरीको जय नेपाल भनेर चिनाउन चाहन्छु। मेरो नेपाल होइन, हाम्रो नेपालको जय नेपाल भनेर खुकुरी चिनाउन चाहन्छु। र जय गोर्खाली गोरखनाथ बाबा की, गोर्खाली वीर वीरभद्र की, महाकाली आमा की। अपराधीलाई छट्टाउने कि नछट्टाउने? आज यो खुकुरीले कंसलाई काट्नै खोजेको हो त। आज सत्ययुगमा ढाट्यौ, त्रेतायुगमा ढाट्यौ, द्वापरमा ढाट्यौ, कलीमा ढाट्न सक्ने छैनौ। किनकि मलाई अपराधी छु म यति भने तिमीले भद्रकालीको आमाको अगाडि गोली ठोकेर मार्न सक्नेछौ, यो पनि छाती हाजिर छ। र अपराधी बनेर आउँछ भने काट्नको लागि भद्रकाली आमा यही विष्णु काफी छ, यति कुरा याद गर। सत्ययुगमा भगवानलाई कष्ट हुँदा पनि महाकाली जागेर नष्ट गरिन् फेरि। सती देवीलाई घृणा गर्दा दक्षपति राजाको छोरी 33 कोटी देवी भगवती हुँदा उनलाई घृणा गरी उनलाई सतीले सरापेको देशमा सारा कंस लाग्दा आमा छोडेर गए पनि आमाको रूपै नाचिराखेको हुन्छ। पापी कंस पनि आउँछ भने नाश गर्न देवी देउता जागी लाउँछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय वासुदेवाय। आज सोमबार होइन, आज 5 दिन भयो। आज के भन्छु भने जति पनि पापीलाई लुकाउलान्, जति पनि जनतालाई लुकाउलान्, जति पनि पुलिसलाई लुकाउलान्, जति आर्मीलाई लुकाउलान्, जति सशस्त्रलाई लुकाउलान्, सारा जनता अब झुकेर बस्ने होइन। र यो भद्रकालीमा एक एक गरेर आऊ, भद्रकालीबाट यो सारा ढाक्नुपर्छ। र अपराधीहरू बन्छ भने त्यो कंसलाई थुतेर काट्नै पर्छ। आज हाम्रो देशमा हेर त, कुर्ची ताना तान गरेर कंसहरू लडिरहेका, आफूमा त चित्त छैन भने जनतालाई चित्त बुझाउन सक्ला त? आफूमा त चित्त छैन भने अरूलाई चित्त बुझाउन सक्छ? यो त शिव गोरखनाथ विष्णुको शक्तिको देशमा पापी कंसले देश धान्न सक्दैन। र सारा मिडियामा भन्दैछु, विश्व नेपाली जनताले नेपाललाई अपराध गरेको छ। ठाउँ ठाउँमा नेपाल एउटा आँखाको नानी जत्रो छ, आँखाको नानी जात्रालाई पनि सारा देश विदेशका मानिसहरूले आँखा लागेका छन्। र अर्को के भन्छु भने हाम्रो नेपाललाई किनबेच गर्छ, तर किनबेच गरेर पैसामा घमण्ड मान्छेलाई तैर कहिले पनि नेपाल आमा बेचिँदैनन्, कहिले पनि नेपाल आमा बेचिँदैनन्। र सतीले सरापेको देश हो र सती फेरि फर्केर आएकी छिन्। र आमालाई सारा पञ्चले सारा जनताले ढाँटे पनि भगवानलाई ढाँट्न सक्दैनन्। र अर्को कुरा, राजालाई कसरी मारे र आर्मी कसरी मारे र सोझा साझा जनता कसरी मरे, पुलिस कसरी मरे, सशस्त्र कसरी मरे, के एक आपसमा एमालेको पार्टी देखेको छैन कि, बुझे छैन कि, काङ्ग्रेसको पार्टी बुझे छैन कि, माओवादीको पार्टी बुझेन कि? सारा गरिब जनतालाई एक एक बनाएर लिएर हिँड्नुपर्छ। हामी जनताले एक साथ एक भक्ति गर्नुपर्छ भनेर हिँडेको मान्छेले आज त्यही जनतालाई 3-4 करोड जनताको मुखमा लात्तीले यो नेपाल सरकारले हान्न लाग्छ कि लाग्दैन? नेपाल सरकारले 3 करोड भन्दा धेरै जनतालाई लात हान्न लाग्छ कि लाग्दैन? ल अब हाम्रो आमा सत्य छिन् र भगवान गौतम बुद्ध पनि राजाकै छोरा थिए र उनलाई भगवानले आँटेर लिएर गएपछि उनी पनि वनवास यही रुख पिपलको फेदमा मुनि बसेर ज्ञान लिएर ध्यान दिएर संसारलाई ज्ञान दिएका थिए। र राजाकै छोरा रामचन्द्र भगवान थिए, उनी पनि 14 वर्ष वनवास लागेका थिए। र नारीको शत्रु नारी हुन्छ, अब नारीको शत्रु नारी होइन, नारीको मित्र नारी नै भनेर पुरुष पनि आफ्नो छोराछोरी दाजुभाइ हुन् भनेर एक आपस एक सत्य एक मन एक थिर भनेर हिँड्नुपर्छ। एक थाल भात तिम्रो पेटमा अटाउँछ तर एउटा कुरो अटाउँदैन। सत्य भगवानले के लीला रचेर आउनुभएको छ कलीमा, त्यो नभई छाड्दैन। र सत्य भगवानले पनि यो सृष्टिमा वनवास पठाउनका लागि आज स्वयं राजाका कुलपितृ भनेको आलम देवी हो र राजाका कुलपितृलाई मान्न नगएको धेरै वर्ष भइसक्यो। र हाम्रो भैरव भनेर पाल्पा भैरव थानमा स्वयं भगवान विष्णु प्रकट भएर उहाँले पठाएको बाणी अनुसारले काठमाडौँको दरबारमा एउटा खुकुरी लिएर यहाँ उपस्थित भएको छु। र संसारमा रात दरबारमा कसरी घटना भयो र के भयो भनेर पनि त्यो बताउन भनेर पनि भगवानले भन्नुभएको छ। र यदि एक एक मारेका मान्छेहरू पनि यहाँ आएर अपराध गर्छन् भने तिनीहरूलाई म आफै काट्छु भनेर भगवान गोरखनाथले भन्नुभएको छ। र हाम्रो कामी दमाई सार्की बादी भनेर जनजाति बनाएका थिए, तिनी हाम्रा जातभात बनाएर भगवानले बनाएका होइनन्। र हिजो राजा बादशाहहरूले सत्ययुगमा नभएर तीर्थयुगमा जातभात बाँडिएको हो। र गोरखनाथका राजाका सबैका कुलपितृ भनेको सिद्ध हुन्। सिद्ध मष्टबरा छत्रबरा बिन्दवासिनी गोरखनाथ शिवगोत्र भनेर मान्नेको सबैको हाम्रो एउटै गोत्र हो। गोत्रबाट अलि गरिब भएको कारणले गर्दाखेरि पहिला पहिलाका राजाहरूले राणाहरूले जिउँदै मान्छेलाई चट्टाचट काटेको भएर जात र एउटा काम अनुसारले बाँडेको हुँदा आज जातभात भनेर ठाउँ ठाउँमा त्यही एउटा नारी एउटा पुरुषको कारणले गर्दा काटाकाट मारामार भन्छ कि भएको छैन? त्यही कारणले गर्दाखेरि यसलाई सबै बराबर बनाएर यो सृष्टिमा केही दिएर आऊ भनेर स्वयं गोरखनाथले पठाएको कारणले गर्दाखेरि यो स्वयं म आएको हो। तर तिमीहरूप्रति जातभात भनेर भनेको पनि छैन। मलाई भगवानले जे रचेको छ त्यो मैले कर्ममा गर्नै पर्छ। वनवास पठाउन पनि स्वयं एउटा धरतीको पुत्र यो संसार नेपाल धान्नको लागि पठाउनु भएको छ। 7 वर्ष वनवास जान सक्छ कि सक्दैन? 12 दिनमा आर्मी पुलिस सैनिक पत्र पत्रिका मिडियामा भन्नुपर्छ। यति जान सक्दैन भनेर सक्दिनँ भनेर यहाँ आएर भन्नुपर्छ। यति सक्छु भनेर सत्य गरेर 7 वर्षको लागि वनवास गएपछि बल्ल त्यो राजा ज्ञानेन्द्र राजाको लागि फेरि पनि श्रीपेश लाउनुपर्छ, यो गर्नुपर्छ भनेर भनेको छन्। अब श्रीपेश लाउन पाउँदैन, किनकि 7 वर्ष वनवास जानको लागि यो धरतीमा एउटा पुत्र झार्नु भएको छ। स्वयं वीरेन्द्र राजाको जेठो पुत्र फेरि पनि।
यो धरतीमा कन्या पुत्र बनेर जन्मिएको छ। त्यो पुत्रलाई 7 वर्ष वनवास नलगेसम्म र हामी पनि वनवास स्वयं भगवानले भनेको र त्रिवेणी गङ्गामा विष्णु भगवान प्रकट भएर भनेको कुरा र आलम देवीमा जाँदा भैरवस्थान मन्दिर जाँदाखेरि स्वयं भैरवनाथका गोरखनाथ स्वयं प्रकट भएर भनेको बाणी आज म भन्न आएको हो। र यति पत्र पत्रिकामा मिडियामा बाउलाई हिस्टेरिया भनेर दुनियाँ भनेर हस्पिटल जान भनेर भन्छ भने ठिक छ, तिम्रा बाउआमाले खाइ नखाइ पढाएको कुरालाई तिमीहरूले मलाई गाली गरेर राम्रो नराम्रो तुच्छ वचन परेको छ भने त्यसलाई पनि मैले धेरै धेरै धन्यवाद र तिमीलाई पनि यही गोरखनाथ बाबाको जय नेपाल भन्न चाहन्छु। र सबभन्दा नेपाल किन यसरी तोडियो, किन यसरी बेचियो, किन यसरी उ गर्यो? पशुपति विकास पनि सारा जनताले के अरे नेपाली जनताले पूजा गर्न नपाउने, इन्डियाको र ठुला ठुला 5000 10,000 पैसा दियो भने पूजा गर्न पाउने नियम त भगवान्ले बनाएका हुन्, मान्छेले बनाएको तर होइन। पशुपतिनाथ पनि बेचिसकेको रहेछ इन्डियालाई, त्यही भएर इन्डियाको भट्ट आएर त्यहाँ अधिकार जमाएर सोझा साझा जनतालाई लात्तीले हान्न पुगेको रहेछ। ठिक छ, पशुपतिनाथ 12 दिनसम्म यहाँ गरेर पशुपति 21 दिनसम्म पशुपतिको ढोका हान्न जानेछु। जेनी कुँवरले यही भन्दाखेरि आज जेनी कुँवरलाई पनि एउटा नभएको आरोप लाएर मरेको भनेर एउटा आफूले हत्या देखाएर एउटा कागज आफैले लेखेर जेनी कुँवरलाई मरेको डिप्रेसन हो भनेर एउटा बाना पारेर जेनी कुँवरलाई मारेका छन्। यस्तो गर्न नेपालमा पाइँदैन। घर घरमा तिमीहरूले पुरुष पापी कंस उत्रेर तिमीहरूलाई मारौला, तिमीहरूलाई चोर पत्ता लाउन, तिमीहरूले राज्यमा अनेक षड्यन्त्र गर्न, आर्मीमा षड्यन्त्र गर्न, पुलिसमा षड्यन्त्र गर्न, सशस्त्रमा षड्यन्त्र गर्न आयो भने हामी नेपाली जनता स्वयं धरती आमाले त्यसको आत्मामा चढेर स्वयं साथ साथ त्यस्ता काट्ने कंसलाई पनि चिनाइदिन्छु र पापी चोरहरूलाई पनि मैले पत्ता लगाइदिनेछु। र यो नेपाल भनेको तपभूमि हो, तपभूमिलाई गोरखनाथले त्यसै छोड्ने छैनन्।
पानी हाल्नुपर्छ।
पहिले उनीहरू खेल्दा हो होइन, त्यही भएर पहिलेदेखि खेल्दा भएर के भयो, यसरी भन्थ्यो भयो।
जानुहोस् के बाहिर बस्नु। ढोकामा नबस्नु के, अलिक साइड लाएर बस्नु के त, ढोकामा नबस्नु के।